हेलो नमस्कार अनि झोरले फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो भिडियोमा। अनि आज फेरि मैले आज चाहिँ यहाँ म कहाँ छु भने यस्तो खाल्टा खनेको ठाउँमा छु। यता चाहिँ खाल्टा खनेर माटो निकालेको छु यहाँ खाल्टा। अनि यहाँ म चाहिँ खाल्टैभित्र बसेर बोलेको। यहाँ चाहिँ किन के अरे हामीले खाल्टा खनेको, मेरो बुढो चाहिँ बिहानै आउनु भएको यहाँ, अनि बिहानै आउनु भएको यहाँ खाल्टा खन्नु भएछ। यत्रो पार्नु अलिक यत्रो पार्नु भएको थिएन, मैले आएर दुईजना भएर अनि सघायौँ, यत्रो खाल्टा खनेको छौँ। यो खाल्टा चाहिँ किन भनेदेखि लसुन दिनका दिन बढ्दैछ साथीहरू। यो खाल्टा चाहिँ किन भनेदेखि यो खाल्टामा चाहिँ हामीले यहाँ रोपेको छौँ अदुवा। अनि अदुवा चाहिँ यसपालि अदुवाको चाहिँ बिक्री भाव छैन अरे, यहाँदेखि ऊ परसम्म छ। अनि यसको चाहिँ बजारमा अलि भने जति मूल्य पाइएन, त्यही भएर चाहिँ हामीले यो अदुवालाई चाहिँ यो खाल्टामा व्यवस्थापन गर्ने निर्णय गऱ्यौँ। अनि अब यो खाल्टामा यो अदुवा खनेर हालेर राख्छौँ यो खाल्टामा। अनि यस्तो सुकिसकेछ साथीहरू, के गर्नु, सुक्खा ठाउँ छ क्या फेरि हाम्रोमा, यस्तो अलिक चिसो छैन नि त, अनि त्यही भएर अनि सुक्खा लाग्यो, त्यही भएर चाहिँ हामी यो खाल्टामा राख्छौँ। अनि त्यसपछि अलिक पछि फेरि रोप्छौँ। आगुन त यसपालि भाउ नआए के भयो त, यो सबै रोपेर आगुन डबल त्रिबल फलाउने हो, अनि त्यसपछि आगुन भाउमा बेच्ने हो कुरो भनेको। भाउ त आउँछ कि आउँदैन, कहिले आउँछ थाहा छैन। अनि हामी चाहिँ यसपालिको अदुवा बेच्ने पर्यौँ न के साथीहरू। अनि यसपालिको अदुवालाई चाहिँ हामी फेरि राखेर रोप्ने पर्यौँ। यो सबै अदुवा चाहिँ हामी रोपिन्छ। अनि अब यो अदुवा खन्ने हो, अनि खनेर त्यो खाल्टामा लाउने हो। अहिले तपाईहरुलाई म देखाउँछु नै हाम्रो अदुवा चाहिँ कति फल्छ भनेर। अब खन्छौँ अनि देखाउँछौँ है त। अनि हाम्रो चाहिँ एकजना भाइले चाहिँ भिडियो बनाउँदै हुनुहुन्थ्यो क्या, एउटा पानामा 1.5 केजी फलेछ है अदुवा, तपाईहरुकोतिर चाहिँ कति फलो, यो फलेको हो कि नफलेको हो अदुवा भनिदिनु न साथीहरू भनेर भन्नुहुँदै थियो। तपाईँको त त्यत्रो 1.5 केजी फलेछ, हाम्रो त खोइ 1 केजी पनि छैन होला एउटा पानामा, एउटा बोटमा। तपाईँहरूको चाहिँ फलेकै हो है भाइ, यही भिडियोबाट भन्छु तपाईँको अदुवा चाहिँ फलेको हो भन्न चाहन्छु। अनि मेरो बुढोलाई म चाहिँ खाना लिएर आएको। अनि मेरो बुढो चाहिँ अहिले बाख्रा खोलेर लगाइदिने भनेर जानुभएको छ। अब बाख्रा खोल्नु हुने अरे उहाँले चाहिँ। अनि हामी उहाँ बाख्रा खोलेर लगाइदिनु भएपछि चाहिँ अनि हामी दुईजना मिलेर हामी के गर्छौँ त, अदुवा खन्छौँ अनि त्यसरी राख्छौँ। कति हुन्छ म हजुरहरूलाई देखाउने नै छु साथीहरू। साथीहरू मैले अदुवा पनि खने, तर अदुवा चाहिँ खनिसकेन, किनकि अब रात पर्न लाग्यो नि त, 2:30 भएछ, अब घर जानुपर्छ। अनि घरमा पनि काम हुन्छ नि त। अनि अब बारीमा अदुवा मात्रै खनेर त हुँदैन, घरमा फेरि हाम्रो ग्राहकहरू आएर दुःख पाउनुहुन्छ, फर्केर जानुहुन्छ। त्यही भएर म चाहिँ अब घर जान्छु। हामीले चाहिँ अदुवा खनिसकेन, मैले चाहिँ यति खन्ने अदुवा अहिले चाहिँ, तर मैले यति थोरै नै खनेको अदुवा चाहिँ यहाँदेखि त्यहाँसम्म मेरो बुढा लम्पसार पर्नुभएको छ, त्यहीसम्म खनेको। त्यहाँसम्म खन्दा चाहिँ यति फल्यो क्या अदुवा। अनि फलेकै हो यो अदुवा, त्यस्तो नफलेको पनि भन्न मिल्दैन हाम्रो अदुवालाई, यसलाई फलेकै भनिन्छ। मान्छेहरूको कहिले पनि चित्त बुझाउन सकिँदैन, जसले पनि के अरे जति भए पनि धेरै नै होस् भन्ने चाहन्छौँ के। अनि फलेन भन्छौँ जति भए पनि, तर यो मेरो अदुवा चाहिँ धेरै नै फलेकै हो। यति थोरै ठाउँमा पनि यत्रो फलिसक्यो, अझै खन्नलाई अझै निकै नै छ। अनि चाहिँ मैले के एउटा कुरा भन्न चाहेँ क्या तपाईहरुसँग। अब मैले चाहिँ भिडियो बनाइरहेको हुन्छु नि त, घरि कुखुरा काटेको घरि के, अब त्यो देख्दा चाहिँ तपाईहरुलाई लाग्छ होला यो कसरी होइन होला भन्ने लाग्छ होला नि त। तर अब हामी दुईजना छौँ बुढाबुढी, अनि एउटा हाम्रो छोरा छ। छोरा चाहिँ अब 5 क्लासमा पढ्दैछ भर्खर मेरो काले चाहिँ। अनि त्यसपछि अब हामी चाहिँ बाख्रा पालन गर्ने भनेर बाख्रा पालन गरिएको छ। अनि त्यसपछि अब जग्गाहरू पनि छ, जग्गाहरूमा अब बाख्राहरू पालिसकेपछि त मल हुन्छ। अब बाख्रा मात्रै होइन, अब हामी चाहिँ कुखुराको फार्म पनि छ नि त, ब्रोइलर कुखुरा पाल्छौँ। अनि कुखुराको मल त्यति नै हुन्छ, बाख्राको मल त्यति नै हुन्छ। अब मल त बिक्री हुन्छ हुनका लागि त, तर जग्गाहरू छ। अब जग्गाहरू चाहिँ बाँझै राख्न भन्दा पनि केही बालीहरू लाउँदा राम्रो हो नि त। त्यही भएर हामी बालीहरू पनि लाउँछौँ, किनकि अब हामी दुईजनाले जति भ्याउँछौँ त्यति गर्छौँ। अनि कहिलेकाहीँ नभ्याएको बेलामा, अब काम भएको बेलामा हामी अरू मान्छेहरूलाई पनि कहिलेकाहीँ यसो खेतालो पात अनि कहिलेकाहीँ मान्छे पनि लाउँछौँ। त्यसरी नै हामी चाहिँ काम गरिरहेको छौँ। अनि त्यही हो। अब चाहिँ म आज चाहिँ हाम्रो अदुवा खनिसकेन, खाल्टामा पनि लगाइसकेन। अब चाहिँ म घर जान्छु। म चाहिँ एकछिन खाना पुर्याउनकै लागि आएको म मेरो बुढोलाई। अब खाना पुर्याउन आउँदा एकछिन अदुवा पनि खनौँ न त भनेर मैले अदुवा पनि खनेँ। अनि त्यसपछि अब म चाहिँ घर जान्छु। मेरो बुढा चाहिँ अब एकछिन अदुवा खन्नुहुन्छ अनि बाख्राहरू थुनेर बेलुका आउनुहुन्छ। त्यही हो। अब भोलि खनिसकिन्छ कि कहिले खनिसकिन्छ अदुवा, भोलि सकिन्छ होला। अब त्यही मात्रै काम भएको भए त हामी सक्थ्यौँ, तर हाम्रो अब अरू अरू काम सबै काम गर्नुपर्ने हुन्छ। अनि त्यही भएर भ्याइँदैन, जति भ्याइन्छ त्यति थोरै थोरै गरिन्छ। अनि त्यो भन्दै आज चाहिँ अब म घर लाग्छु है त। अनि यो अदुवा चाहिँ अब हामी कहिले सक्छौँ अनि त्यो चाहिँ म यो भिडियोमै म देखाउँछु नै, जोड्छु कति फल्छ भनेर। अब चाहिँ म जान्छु घर। साथीहरू, अब चाहिँ हामीले अदुवा खनिसक्यौँ। अनि अदुवा खनेर चाहिँ यहाँ केलाएर अनि यसरी थुप्रो थुप्रो पारेर यहाँ केलाउँदै हिँडेको मैले चाहिँ यहाँदेखि यता छ ऊ परसम्म। अब चाहिँ अदुवा खनिसक्यौँ। अनि खनेर आधी भन्दा धेर चाहिँ खाल्टोमा हालिसक्यौँ। यो चाहिँ यसको आमा बेचिदिएको, अनि यो चाहिँ खुब कराउँदैछ यसको आमालाई नभेटेर। अनि यहाँ छ डोकोमा, अनि खाल्टोमा छ अदुवा लगाइसकेको। अब यति लाउन हामीले चाहिँ अदुवा निकै हुन्छ होला भनेर यति धेरै ठुलो खाल्टा खनेको, तर निकै नै भएको छ छन त। अनि यहाँ बुढोले मिलाएर राख्नुभएछ, अनि बोराले छोप्नु भएको छ। हाम्रो अदुवा चाहिँ म लडी जाँदैछु। अब यहाँ अघि खनेको ल्याएर राख्नुपर्छ। अदुवा चाहिँ आम्मै कस्तो मिलाएर राख्नुभएको, ए यस्तो छ अदुवाको। यो चाहिँ अब राख्ने, अनि पछि एकैचोटि हामी कहिले चैत वैशाख कहिले पानी पर्छ अनि निकालेर रोप्ने। यहाँ अझै रोप्नु राख्न बाँकी छ। अघि खनेको चाहिँ यो बिहान खनेको यहाँ राखिसक्यौँ, अनि अरू राख्नु छ। अनि यो राखिसकेर चाहिँ यता छ माटोहरू, यो खाल्टो खन्दा निकालेको माटो, यसले मजाले पुर्ने। अनि यता खर त्यो टिनले छोप्ने रे। अब यहाँ पनि छ कि क्या, ए छैन रहेछ यहाँ त। यस्तै छ। अनि अब चाहिँ मेरो भिडियो एन्ड गर्छु। अनि जसले मेरो भिडियो हेर्नुहुन्छ के कस्तो लाग्छ कमेन्ट गर्नुहोला। मेरो भिडियो चाहिँ कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि अहिले कसले जसले भिडियो हेर्नुहुन्छ लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै यतिन्जेलसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि सबैलाई धेरै माया भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्छु। Bye bye.